Hello hello hello, welcome to my channel guys. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँहरूले यो खाली चेयर देखिराख्नु भएको छ, किन होला भन्ने यहाँहरूलाई लागिरहेको होला, तर यहाँहरूले थाहा पाइसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। र आजको अभ्यास हुनेछ चेयरमा बसेर हामीले सजिलै कसरी चाहिँ एक्सर्साइजहरू गर्न सक्छौँ र चेयरमै बसी बसी चाहिँ हामीले हाम्रो भुँडीको बोसोलाई कसरी पगाल्न सक्छौँ त भन्ने एक्सर्साइज मैले लिएर आएको छु। यहाँहरू जो कोही उभिएर गर्न सक्नुहुन्न एक्सर्साइज, धेरै थकान लागेको छ यहाँहरूलाई र केही त्यस्तो निमा प्रब्लम छ, उठ्न केही समस्या हुन्छ भने उहाँहरूको लागि हो र हामी जो कोहीले गर्न सक्छौँ आजको अभ्यास है। यसरी चेयरमा बसेर सुरुमा यहाँहरूले यसरी बिग रोटेसन है, ठुलो गोलाइ लगाइदिनुहोस्। रिढ हड्डीलाई सिधा गरेर बस्नुपर्ने हुन्छ। यसले हाम्रो सम्पूर्ण अप्पर बडीलाई नै राम्रो काम गर्ने गर्छ। यसरी नेक रोटेसन यसरी गरिदिनुहोस्। नेक रोटेसन अर्कोपट्टि आँखा बन्द गरेर गर्नुहोला। फिल गर्नुहोस् तपाईँहरूको नेकमा चाहिँ एकदम आनन्दले स्ट्रेच भइरहेको छ भन्ने सास भर्दै यसरी सेन्टरमा बिस्तारै आँखा खोलिदिनुहोस् है। हो, यसरी अर्को यसरी गर्न सक्नुहुन्छ। भुँडीको मसललाई टाइट गरेर राख्नुहोला साथीहरू। यसरी अपोजिट नि ट्याप है। ओके, कम्तीमा पनि 15-20 चोटि गर्नुहोला यो एक्सर्साइज। अब यसरी अर्को एक्सर्साइज यसरी गर्न सक्नुहुन्छ। कतिसम्म निलाई घुँडालाई यसरी माथि ल्याउन सक्नुहुन्छ त्यति नै ल्याउने कोसिस गर्नुहोस्, जबरजस्ती नगर्नुहोस् गाइज है। Keep going, keep going, good job guys. Sorry, भुँडीको मसललाई टाइट गरेर इङ्गेज गरेर राख्नुहोला साथीहरू। ओके, बिस्तारै अर्को एक्सर्साइज यसरी अपोजिट नी टु या त अलिकति मलाई चाहिँ अगाडि आउनुपर्ने भयो। आफ्नो पोस्चर चाहिँ आफूलाई जतिसम्म आवश्यक हुन्छ त्यति नै यहाँहरूले मेन्टेन गरेर गर्नुपर्ने हुन्छ साथीहरू है। भुँडीको मसललाई टाइट गरेर राख्नुपर्ने हुन्छ। अब यहीँबाट अर्को एक्सर्साइज यसरी नी टु एल्बो, एकदम यहाँ चाहिँ भुँडीको मसललाई चाहिँ निचोरेर चाहिँ बलियो बनाउने काम भइरहेको हुन्छ है। जे जति नराम्रो कुरा छ त्यो सबैलाई नै निचोरेर फालिदिने काम पनि भइरहेको हुन्छ। के 15-20 चोटि गर्नु होला यो एक्सर्साइज पनि कम्तीमा पनि। अनि यसरी चेयरको साइडमा राखिदिनुहोस्। तपाईँहरूको दुईटै हातलाई यसरी अनि यसरी यो एक्सर्साइज यसरी गर्न सक्नुहुन्छ है। कति आनन्द छ नि है, बसी बसी चेयरमा बसी बसी टिभी हेरी हेरी आफ्नो परिवार साथीभाइसँग गफ गरी गरी है। अलिकति मेरो स्पिड भयो होला, बिस्तारै आफ्नो क्षमता अनुसार गर्नुपर्ने हुन्छ। यसरी 15-20 चोटि गर्नुहोला। यहाँ चाहिँ हाम्रो पुरै मैले चाहिँ शिरदेखि पाउसम्म नै चाहिँ एकदमै राम्रो काम भइरहेको पाइरहेको छु साथीहरू, भइरहेको छ है। शिरदेखि पाउसम्म नै काम भएको छ, भएको महसुस गरिरहेको छु। पुरै शरीरको मसललाई इङ्गेज गरेर राखिदिनुहोस्। अलरेडी मैले चाहिँ बर्न फिल गरिसकेँ गाइज। यसरी अर्को एक्सर्साइज यहाँहरूले पनि गरिराख्नु भएको होला है, इन्जोय गरिराख्नु भएको होला, हेरेर मात्रै बस्ने होइन है साथीहरू। यसरी अभ्यास पनि सँगसँगै गर्ने कोसिस गर्नुहोस्। सुरु सुरुमा बानी बनाउनुहोस्, त्यसपछि त हेर्नु न थाहा पाउनुहुनेछ यहाँहरूले के हुन्छ, म्याजिक भएर आउँछ के यहाँहरूको शरीरमा है। यो चाहिँ सुरुमा चाहिँ बानी बसाउने हो, त्यसपछि सबै कुरा ठिक हुन्छ। त्यसपछि ओ यस पारु भन्दै सम्झिनुहुन्छ है मलाई। हेर्नुहोस् त, मेरो त हार्टबिट माथि आइसक्यो है। त्यसको मतलब काम राम्रो भइसक्यो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसरी रिढ हड्डीलाई चाहिँ सिधा गरेर राख्नुपर्ने हुन्छ। अब अर्को यसरी खुट्टालाई यसरी स्ट्रेच गरिदिनुहोस्, एउटालाई यसरी बेन्ड अनि यसरी तन्काइदिनुहोस्। यो चाहिँ तपाईँहरूको सम्पूर्ण खुट्टाको लागि चाहिँ एकदमै राम्रो काम गर्छ। केही सेकेन्ड बस्नुहोस्। अर्को बिस्तारै माथि यसरी आउनुहोस्। अर्को एक्सर्साइज यसरी चेयरमा यसरी बसेर यसरी साइक्लिङ है गर्ने कोसिस गर्नुहोस्। मजाले चेयरलाई होल्ड गरेर यसरी भुँडीको मसललाई भित्रतिर तानेर यो एक्सर्साइज गर्नु होला साथीहरू, 15-20 चोटि है। रिल्याक्स, बिस्तारै अब यसरी राखिदिनुहोस् हातलाई यो पोजिसनमा, अनि बिस्तारै यसरी ट्विस्ट गर्नुहोस् केही सेकेन्ड्स। सेन्टरमा सास भर्दै सास छोड्दै ट्विस्ट है, सास भर्दै सेन्टरमा, सास छोड्दै ट्विस्ट, सास भर्दै सेन्टरमा, सास छोड्दै। यसले चाहिँ तपाईँहरूको अप्पर बडी साथसाथै साइड बडीको लागि पनि एकदमै राम्रो काम गर्छ, साथसाथै भुँडीको बोसोलाई एकदमै राम्रो काम गर्ने गर्छ। सास भर्दै लास्ट वान, सास छोड्दै। Inhale, come to the center. Okay, बिस्तारै यसरी ह्यान्ड्स डाउन। अर्को एक्सर्साइज छ, यसरी ह्यान्ड्सलाई यसरी थाकिरहेको हुन्छ, हातको पनि धेरै काम हुन्छ नि होइन, एकदमै धेरै काम हुन्छ। त्यही भएर हामीले हातहरूलाई पनि मजाले एक्सर्साइज दिनुपर्ने हुन्छ साथीहरू। इन्जोय गरिराख्नु भएको होला गाइज है, हेरेर मात्रै बस्ने होइन, अभ्यासमा इन्जोय गरिराख्नु भएको होला भनेको है, मैले हेरेर इन्जोय गर्नुभएको भन्नु खोजेको होइन, अभ्यास मसँगै गरेर चाहिँ इन्जोय गरिराख्नु भएको होला भनेर भन्न खोजेको हो साथीहरू। इन्जोय गर्नुहोस् है अभ्यासमा। बिस्तारै यसरी रिल्याक्स गरिदिनुहोस्, यसरी यतिको पोजिसनमा आउनुहोस् अनि हल्का यसरी बेन्ड हुनुहोस् अगाडि, अनि यसरी माथि है, यसरी हेर्न सक्नुहुन्छ। के गरेर घाँटी नेकमा त्यस्तो केही समस्या छ भने चाहिँ यसरी माथि हेर्नलाई चाहिँ अभोइड गर्नुहोला साथीहरू, नत्र चाहिँ यसरी मैले गरेको जस्तो गर्न सक्नुहुन्छ। भुँडीको मसललाई भित्रतिर तानेर यो एक्सर्साइज यहाँहरूले गर्नुपर्ने हुन्छ। 15-20 चोटि चाहिँ गर्ने कोसिस गर्नुहोस् है। हेर्नुहोस् त यहाँ कति आनन्द, म त इन्जोय गर्छु है जहिले पनि अभ्यास गर्ने क्रममा, अनि मात्रै यहाँहरूले फाइदा पाउनुहुनेछ। अभ्यास गर्ने क्रममा इन्जोय गर्नु भएन भने चाहिँ त्यसले यहाँहरूलाई केही रिजल्ट दिनेवाला छैन। र आजको लागि यति नै थियो। चेयरमा बसी बसी पनि हामीले कसरी चाहिँ मोटोपना घटाउन सक्छौँ, साथसाथै भुँडीको बोसोलाई खलास गर्न सक्छौँ त भन्ने एक्सर्साइज रहेको थियो साथीहरू। म त थाकिसकेँ, फ्याट बर्न भइसकेको छ है, पग्लेर निस्किसकेको छ। मैले त फिल गर्न सक्छु साथीहरू। धेरै नै लाभदायी छ आजको यो अभ्यास। यहाँहरूले पनि निरन्तर अभ्यास गर्नुहोला धेरै फाइदा पाउनको लागि। र यो अभ्यास चाहिँ हामी जो कोहीले गर्न सक्छौँ, आमा बुवा दाजुभाइ दिदी बहिनी हामी होइन बाल सबैले नै गर्न, सबै उमेरकोले हामीले गर्न सक्छौँ भन्नु खोजेको। बाजे बोजू जति पनि हुनुहुन्छ होइन, यहाँ सिनियरहरूले पनि गर्न सक्नुहुन्छ भन्नु खोजेको हो। त्यसैले निरन्तर अभ्यास गर्नुहोला धेरै फाइदा पाउनको लागि। र थाकेर आएको बेलामा यो अभ्यास धेरै नै राम्रो हो है। आजको प्र्याक्टिस यहाँहरूले आफ्नो दिनहुँ अभ्यासमा चाहिँ सामेल गर्न सक्नुहुन्छ र आशा छ यहाँहरूलाई मन पर्यो होला आजको भिडियो। यति भन्दै अर्को भिडियोमा म जरुर आउनेछु साथीहरू। तबसम्मको लागि यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।